समस्ता तव देवी वेदा त्रिया समस्ता सकला जगत्सु स्तोइका पूरितमं एतद् कात्यस्तुतिस्तव्य परापरोक्ति। विद्या जगतमा जति छन् तिमी हौ, नारी जगतमा जति छन् तिमी हौ, एउटी तिमीले जगतैभरि यो, यस्ती तिमीमा स्तुति के गरियो। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी मातृ स्वरूपिणी हुनुहुन्छ। सम्पूर्णमा मातृवत प्रदान गर्नुहुने जगदम्बिका भवानी भुवनेश्वरीमा सत्ता नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझै आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 5 गते बिहिबार, तदनुसार 21 अगस्त 2025 त्रयोदशी तिथि 17 घडी 50 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। तीक्ष्ण नक्षत्र 48 घडी 14 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। व्याघात योग भरकरण आज बिहान सूर्योदय 5 बजेर 38 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 34 मिनटमा हुनेछ। आज बिहिबार, चन्द्रमा कर्कट राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, आयार्जनमा वृद्धि भएर जानेछ। बोलीमा मिठास छाउनेछ। सेयर कारोबारमा लाभ मिल्नुका साथसाथै काममा सफलता हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। लेखन शैलीमा तीव्रता आउनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। वृष राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। जागिरमा अपजसको सामना गर्नुपर्नेछ। लामो समयदेखि गर्दै आएको काममा केही बाधा अडचन आउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। बोलीमा मिठास छाउनेछ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै तरल पदार्थ सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिने योग छ। नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, काममा ढिला सुस्ती भएर जानेछ। पैतृक सम्पत्तिमा केही दाजुभाइको वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। सामाजिक काममा अपजसको सामना गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा बाधा आउनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। सिंह राशि, जागिरमा वाद विवादको सामना गर्नुपर्नेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। दाजुभाइमा थोरै कुरामा पनि केही वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। कन्या राशि, बोलीमा कठोरता आउन सक्ने सम्भावना बढेर गएको छ। जग्गा जमिन सम्बन्धी काममा केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। शैक्षिक क्षेत्रमा बाधा अडचन आउने हुँदा केही मनमा चिन्ता बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। बोलीमा माधुर्यता छाउनेछ। पठन पाठनमा प्राप्त सफलताले सबैको विश्वास जित्न सकिनेछ। आर्थिक क्षेत्रमा केही सुधार हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ।
वृश्चिक राशि, आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। पैतृक सम्पत्तिमा थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आयमा कमी, विद्यामा बाधा आउनुका साथसाथै स्वास्थ्यमा समेत उतार चढाव आउनाले मनमा चिन्ता बढेर जानेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। धनु राशि, बोलीको प्रभाव बढेर जानेछ। श्रीमान श्रीमतीबीच माधुर्यता छाउनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। मकर राशि, साझेदारी कामबाट केही राम्रै आम्दानी गर्न सकिने योग छ। अध्ययन अध्यापनमा सफलता पाइने देखिन्छ। स्वास्थ्यमा सुधार हुनुका साथसाथै लामो दूरीको धार्मिक यात्राको अवसर समेत जुट्ने देखिन्छ। दाजुभाइमा प्राप्त सरसहीले आजको दिनमा मनमा उत्साह उमङ्ग बढेर जाने योग छ। कुम्भ राशि, स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। चोटपटकको सम्भावना बढेर गएको छ। मान सम्मानमा आघात पुग्नुका साथै धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढ्नुका साथसाथै विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। मीन राशि, धर्म कर्मतर्फ मन जानेछ। न्यायिक कार्यमा सफलता प्राप्त गर्न सकिने योग छ। दाजुभाइको सरसहीले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। सौन्दर्यतामा मन जानेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।